मेरो पनि अधिकार छ तिनीहरूलाई लात्ती हान्ने। ल हानेर देखाओस् त। लेडिज महिला सुरक्षाकर्मी आओस्, रेस्पेक्ट दिन्छु, रेस्पेक्ट दिन्छु, तर पुरुष सुरक्षाकर्मीले मलाई छुयो भने हात उठाउँछु भनेर।
उहुँ,
हाम्रै कर खाएर बालुवाटारमा बसेका छन्, हाम्रै कर खाएर सिंहदरबारमा बसेका छन्, हाम्रै कर खाएर ती डन्टी सन्टी बोकेर हिँडेका छन्।
उम्, उम्,
किन डराउँछौँ हामी? हामीलाई मार्दा यदि राम्रो हुन्छ भने 8-10 जना हामी मरिदिन्छौँ नि त, मारोस् न।
उहुँ, उहुँ,
के गर्दो रहेछ त भनेर हल्का मात्रै 5% मात्र दबाब दिएका छौँ।
उम्, उम्,
95 त हाम्रो बाँकी नै छ आउन।
उहुँ,
हेर्दैछौँ 2-3 दिन।
उहुँ। अर्को व्यक्ति नियुक्ति गरे पछाडि देखिन्छ 95% चाहिँ।
अवश्य 95% देखेपछि हेर्नुहोस्, रोडमा धुलो बढ्छ, रोडमा आगो बल्छ, नेताका घर घरमा आगो बल्छन्, के के हुन्छ हुन्छ त्यो त अब आउनै बाँकी छ। लिस्ट तयार गरेर नेताका घरमा, बालुवाटारमा, सिंहदरबारमा हामी अवश्य जान्छौँ।
अँ अँ
को लुक्या छ?
तपाईँहरू ए कहिले आउँछ?
ट्रायल दिएको अस्ति, पिक्चर आउनै बाँकी छ, आउँदैछ यी, आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ। हामी त ट्रायल दिन्छौँ नि, पुलिसले पनि हामीलाई ए आज जबरजस्त देशभरि पुरै विराटनगर, धरान, काठमाडौँ, काठमाडौँमा 8-10 ठाउँ अहिले छ।
आज पनि आउँछ? आज पनि आउँछ? उम्, अँ
हामी कहिले पनि डराउँदैनौँ,
ए
हामी ज्यान दिएर हिँडिसकेको, हामी देशको लागि लड्न हिँडिसकेको मान्छे हौँ।
अँ उम्।
हामी हिँडी नै रहन्छौँ जहिलेसम्म हाम्रो माग पुरा हुँदैन।
किन लड्ने देशको लागि? तपाईँको घर परिवार छोराछोरी छैनन्?
छोराछोरी छन त लड्दैछु नि, हामीले जस्तो दुःख नपाउन् भनेर, हामी जस्तो दुःख नपाउन् भनेर हामीले चाहिँ 18 घन्टा लोड सेडिङ खेपेका थियौँ।
अनि छोराछोरी पाल्न परेन?
हाम्रो छोरा नातिले चाहिँ नखेपोस् भनेर त हिँडिरहेका छौँ नि।
अब त हट्यो त, लोड सेडिङ त हट्यो हो। लोड सेडिङ कुन माइकेलालले गर्न सक्छ?
कसरी हट्यो? आज दुई घन्टा गयो बिहान, कुलमानको नाम आयो कि झ्याप्पै झ्याप्पै।
त्यो त प्राविधिक रूपमा निर्माण गर्दा त्यस्तो हुन्छ नि।
4 वर्षसम्म गएको थिएन।
अँ
ट्रायल दिइरहेको छ सरकारले, हामी पनि ट्रायल दिइरहेको छौँ। पिक्चर त आउनै बाँकी छ नि हाम्रो पनि।
ए भनेपछि तपाईँहरूको प्रदर्शन सरकारी दमनबाट रोकिया छैन, रणनीति परिवर्तन गर्दै हुनुहुन्छ।
अवश्य अब हामीलाई निषेधित क्षेत्र बाहेक अन्य क्षेत्रमा पनि हामीलाई प्रदर्शन गर्न दिएन, हामी सरकारको विरोध गर्न दिएन भने हामी लिस्ट तयार गरेर नेताका घरमा, बालुवाटारमा, सिंहदरबारमा हामी अवश्य जान्छौँ।
उम्, उम्, अँ अँ माइती गर्न त जान दिए छैन, बालुवाटार सिंहदरबार कहाँबाट जाने?
हेरिराख्नुहोस् न, दिएन त यो अस्ति दिउँसो माइती घरमा दिएन, बेलुका गइयो त सिंहदरबारको गेटमै पुग्यो त। हामी
त्यो त राति मान्छे सुत्या बेला त चोरले त चोरी गर्छ अनि।
दिउँसै गइन्छ, दिउँसै गइन्छ, हिम्मत हुनु पर्यो राति जान पनि, अँध्यारोमा जान, दिउँसै जान्छौँ हामी।
भनेपछि तपाईँहरूले रात भन्नुहुन्न दिन भन्नुहुन्न, सङ्घर्ष सङ्घर्ष 24 घन्टा जारी राख्नुहुन्छ होइन?
रात के को भन्नु, दिन के को भन्नु, न रात छ न दिन छ। हाम्रो छोरा नातिले हामीले जस्तो टुकी बालेर यो 4 वर्षभन्दा अगाडि टुकी बालेर हामीले लाइफ बिताएका थियौँ, त्यस्तो नहोस् भनेर हामी हिँडेका छौँ र हिँडी नै रहन्छौँ।
हजुर। भनेपछि बत्ती बाल्ने अभियान हो तपाईँहरूको।
बत्ती बाल्ने, देश बनाउने, भ्रष्टाचारी यी दलालीहरूलाई चाहिँ घोक्रे मुन्ट्याइ गरेर रोडमा ल्याएर चाहिँ यिनीहरूलाई चाहिँ उ गर्ने के शपथ सिकाउने। के रहेछ रोडको बास, के रहेछ खाली गोजी, के रहेछ खाली पेट भन्ने यिनीहरूले पनि सिक्नु पर्यो नि, जस्तो हामीले सिकेका छौँ। हामी 2 करोड 40 लाख जनता तकरिबन पनि अहिले हामी पेटको लागि हिँडेका छौँ।
हजुर।
खाडीमा कति छन्? यिनै सरकारले खेदेका हुन्। हिजो हामीलाई यिनै सरकारले सिकाएका हुन् युद्ध लड्नलाई। 57 58 हेर्नुहोस्, 62 63 हेर्नुहोस्,
तिनले सिकाएको सिप अझै जीवित छ भन्न खोज्नु भएको हो?
अझै उनीहरूले सिकाएको हुन् हामीलाई। हामी त्यो सिप अब फेरि हामी गर्दैछौँ, रिलसन गर्दैछौँ। अहिले त रिलसन मात्रै हो यो त, 3 दिनबाट हाम्रो रिहर्सल मात्रै हो। उनीहरूले पनि हामीसँग रिहर्सल गरिरहेछन्, पुलिसहरूले देखिराख्नुपर्छ, तपाईँहरूले पनि पत्रकारहरूले देखिराख्नुपर्छ। तपाईँहरू पनि कतिजनाको मोबाइलमा पानीको फोरा लागिरहेछ, कतिजनाको मोबाइल फुटिएको छ। फेरि यस्तो पत्रकारहरूलाई र सुरक्षाकर्मीहरूलाई एकदमै इज्जत दिने मान्छे तपाईँहरूलाई पनि थाहा होला।
हजुर।
माइतीघर मण्डलामा म जहिले पनि कार्यक्रममा माइक समाउँदाखेरि सबैभन्दा इज्जत दिने भनेको पत्रकार र सुरक्षाकर्मीलाई। सबैभन्दा पहिला सम्बोधन मेरो त्यहाँ हुन्थ्यो, चाहे कुनै मन्त्री पनि नै भत्केको छैन।
अब घट्यो त्यो सम्बोधन?
म पत्रकारहरूलाई अहिले पनि सम्मान गर्छु, सुरक्षाकर्मीलाई अहिले पनि सम्मान गर्छु, तर सुरक्षाकर्मीलाई 3 दिनबाट म सम्मान गर्दिनँ। किनकि महिला सुरक्षाकर्मी कहाँ गए अस्तिको कार्यक्रममा, हिजो साढे अस्ति एउटा
एउटा प्रश्न जोडाएँ मैले, तपाईँले भन्दै गर्दा एउटा सामाजिक सञ्जालमा तपाईँकै भिडियो भाइरल भएको छ, महिला प्रहरीलाई तपाईँले लात्ताले हान्दै गरेको भिडियो हेर्नुभयो त?
को महिला पऱ्यो, पुरुष हो त्यो, पहेँलो त्यो महिला होइन पुरुष हो।
महिला हो यथार्थ हेर्नु होला, फेरि दोहोऱ्याएर हेर्नु होला।
मलाई पुरुषले छुन एलाउड छैन। त्यो निलो नाइ नेभर, त्यो निलो त्यो निलो के अरे ऊ लगाउने, पिपी लगाउने जेन्ट्स हो, मसँग पनि छ भिडियो।
महिला प्रहरी हुनुहुन्छ, तपाईँले फेरि हेर्नु होला, हाम्रो क्यामेरामा कैद भएको छ त्यो।
जेन्ट्सले छुयो भनेदेखि एलाउड छैन, मलाई पुलिसले छुने प्रहरीले छुने एलाउड छैन।
सुरक्षाकर्मीलाई लात्तेले हान्न त अलिकति सहेन।
लात्तीले हान्छु, मलाई हान्छ भने म हान्दिनँ, त्यो पनि एउटा देशको सुरक्षाकर्मी हो, म पनि देशको, म पनि खेलाडी हुँ, हान्छु, मेरो पनि अधिकार छ।
हेलो,
तिनीहरूलाई कानुन लाग्दैन, मलाई पनि लाग्दैन, म पनि एउटा राष्ट्रको खेलाडी हुँ।
साहित्यकार हुँ, कलम चलाउने मान्छे हुँ र कुनै बेलामा बन्दुक पनि चलाइसकेको मान्छे हुँ। त्यसकारण मेरो पनि अधिकार छ तिनीहरूलाई लात्ती हान्ने। ल हानेर देखाओस् त। लेडिज महिला सुरक्षाकर्मी आओस्, रेस्पेक्ट दिन्छु, रेस्पेक्ट दिन्छु, तर पुरुष सुरक्षाकर्मीले मलाई छुयो भने हात उठाउँछु भनेर मैले बार बार भनिरहेको छु र उठाउँछु पनि। त्यति कमजोर छुइनँ म।
थाक्नु भएको छैन अझै त्यसो।
किन थाक्छु, किन थाक्छु? भर्खर त निक्लिँदैछु, कहाँ थाक्छु? थाक्ने त कुरै छैन नि।
Any more question please?
अब
किन क्वेसन गर्नुहुन्छ? हिँड्नु न जाउँ उता।
कहाँ जाने? सिंहदरबार
अब कहाँ, अब जहाँ गए पनि सिंहदरबार त हामी अहिले जाँदैनौँ, प्लानिङले जान्छौँ। अस्ति पनि गएको हो, बालुवाटार पनि जाने हो।
कि बालुवाटार?
हाम्रै कर खाएर बालुवाटारमा बसेका छन्, हाम्रै कर खाएर सिंहदरबारमा बसेका छन्, हाम्रै कर खाएर ती डन्टी सन्टी बोकेर हिँडेका छन्। किन डराउँछौँ हामी? हामीलाई मार्दा यदि राम्रो हुन्छ भने 8-10 जना हामी मरिदिन्छौँ नि त। मारोस् न, मारोस्। हिजो पनि
तपाईँहरूलाई कुलमान नै चाहिनेको कारण चाहिँ के हो?
ऊ सच्चा देशभक्त मान्छे हो। अहिले कुलमान कोही पनि छैन हाम्रो नजरमा र हुन पनि सक्दैन।
अरू कोही छैन?
यदि हुन्थ्यो भने 4 वर्ष अगाडि किन त्यत्रो हामीले 18-19 घन्टा चाहिँ लोड सेडिङ खेप्न पर्यो र 4 वर्षबाट किन खेप्न परेन? यत्रो घाटामा गएको पूर्ति गरेर पनि उनले चाहिँ यत्रो के अरे 10-11 अर्ब चाहिँ दिएका छन् कोषलाई भनेपछि कुलमान नै चाहियो हामीलाई।
अब कुलमानलाई नियुक्ति गर्ने भए त सरकारले गरिसक्यो। अहिले जुन ग्याप राखेको छ यो भनेको के गर्दा रहेछन् हेरौँ न त सडकमा पनि भनेर तपाईँहरूको परीक्षा लिइरहेको छ सरकारले, होइन?
हो त्यही त, हो त्यही त। हामी पनि के गर्दो रहेछ त भनेर हामी अहिले हामीले पनि के गर्दो रहेछ त भनेर हामी पनि अलिकति शान्तै छौँ।
यो परीक्षा पास हुनुको लागि तपाईँले के अभ्यास गरिराख्नु भएको छ?
के गर्दो रहेछ त भनेर हल्का मात्रै 5% मात्र दबाब दिएका छौँ। 95 त हाम्रो बाँकी नै छ आउन। हेर्दैछौँ 2-3 दिन।
अर्को व्यक्ति नियुक्ति गरे पछाडि देखिन्छ 95% चाहिँ।
अवश्य 95% देखेपछि हेर्नुहोस् रोडमा धुलो बढ्छ, रोडमा आगो बल्छ, नेताका घर घरमा आगो बल्छन्, के के हुन्छ हुन्छ त्यो त अब आउनै बाँकी छ।
ठाउँ ठाउँमा ल नि त, त्यो भन्न त सजिलो छ सन्जी, हुन त नेपाल अब भ्रष्टाचारले चलेको देश भन्छन् होइन, त्यो तपाईँ पनि बिकाउ हुनुहुन्न भन्ने ग्यारेन्टी के?
हेर्नुहोस् मेरो ब्याकग्राउन्ड 14 वर्षबाट हेर्नुहोस्, मुना कहिले पनि बिक्दैन, न त पैसामा न त सम्पत्तिमा। 10 वर्ष खाडीमा काम गरेको अनुभव छ मसित।
कालै हुन्छ भन्छन् पैसाको मुख,
19 वर्ष 19 घन्टा काम गरेर कमाएको पैसा नेपालमा मैले समाजसेवा गरेकी छु। मसँग घर पनि छैन, मेरो नाउँमा सिर्फ एउटा बाइक छ, त्यति हो। त्यो बाइक पनि मेरो ब्याङ्कमा छ। हेर्नुहोस्,
भन्न त भन्ला नि त, हल्ला खल्ला नगर सडकमा यसो बुझ लगाइदिउँला भन्न त
नेभर। म त्यसैलाई चाहिँ ल्याएर फेरि ती जहाँ जसले भन्छ त्यसैलाई ल्याएर माइती घरमा ल्याएर गाडिदिन्छु।
आजसम्म चाहिँ छ कि छैन त्यस्तो प्रस्ताव यहाँलाई?
किन मलाई पछताप हुन्छ? मसँग म सत्य बोल्ने मान्छे हो, जसलाई पनि थाहा हुन्छ कि यसलाई यसो भन्यो भने यसले उतार्छ भन्ने थाहा छ र मैले उतारेको पनि छु।
होइन, तपाईँलाई पत्याउँदै पत्या छैनन् त किन आउँछ त त्यो प्रस्ताव
कसले पत्याउँदैन?
माफियाहरूले?
जब देख्छन् नि, जब काली नारीलाई जब काली जाग्छ नि त्यस पछाडि पत्याउँछन्। आउँदैछ त्यो, मैले भनिनँ 5% मात्र हो यो। मेरो रिस 5% हो, मेरो बल 5% हो, 95% रिस र बल देखाउने बाँकी छ।
अलिक गाह्रो होला नि त, नेपालकै तुलनामा त करप्ट झ्याप बनाएर थुनिदियो भने त सिद्धियो त, के गरेर बोल्नुहुन्छ
थुन्यो भने के हुन्छ? ज्यान मारेर गएको हो र के गर्छु?
अनि के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँले
मलाई छुट्याउने हजार आउँछन्।
यत्रो पावर छ तपाईँको।
किन पावर छैन? जनताको पावर सबैभन्दा ठुलो। म गरिब दुखीको भगवान बनेर बसेको छु 14 वर्षबाट। मेरो ब्याकग्राउन्ड पहिला बुझ्नुहोस् अनि प्रश्न गर्नुहोस्।
सुन्नुहोस् है, कुलमान घिसिङले एउटा टेलिभिजन अन्तर्वार्तामा के भन्नुभएको छ भने एउटा व्यक्तिको समर्थनमा सडकमा आउनु उपयुक्त होइन, नआइदिनुहोस् भनेर भन्नुभएको छ उहाँले चाहिँ। तपाईँहरू चाहिँ उहाँको आग्रह विपरीत सडकमा आइराख्नु भएको छ, कारण के?
हामी उहाँको लागि मात्रै आएका छैनौँ, जनताको आवाजलाई लिएर आएका छौँ। देश विदेशबाट हरेक विदेशमा गएर 22 घन्टा, 20 घन्टा, 18 घन्टा, 12 घन्टा जिरो तापक्रममा 52 डिग्रीको तापक्रममा काम गर्ने हरेक नेपालीको आवाजलाई लिएर आएका छौँ। हामी एउटा व्यक्ति, हामी मात्रै आएका छैनौँ यहाँ।
तपाईँ 3 करोड जनताको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
प्रतिनिधित्व हामी सबै गर्दछौँ, जति पनि।
म्याडम, यहाँहरूले कुलमान घिसिङको पक्षमा यत्रो गरिरहँदाखेरि भोलिका दिनमा कुलमान घिसिङले म यो पदमा रहँदिनँ भनेर इन्कार गरिदियो भने के भन्नुहुन्छ यहाँहरू?
त्यो कहिले पनि गर्नुहुन्न।
किन एकजना मान्छे हो, उनले यहाँहरूलाई मेरो पक्षमा प्रदर्शन नगर्नुहोस् भनेर भनी पनि सके।
त्यो उहाँले त भन्नुभयो, किनभनेदेखि उहाँ एकदम मान्छे सहनशील हुनुहुन्छ, उहाँ एकदम बुद्धिजीवी हुनुहुन्छ, उहाँ एकदमै भ्रष्टाचारबाट एकदमै 0% हुनुहुन्छ। उहाँलाई थाहा छ मरे पछाडि एउटा लुगा पनि च्यातेर फालिन्छ। पशुपतिमा गएर हेर्नुहोस् यदि घमण्ड छ भने। मैले पशुपतिमा गएर हेरेकी छु, त्यसकारण मैले जीवनको अर्थ बुझेकी छु। मर्दाखेरि 2-4 लाख होइन, 2-4 जना मान्छे चाहिन्छ।
यस्तो मुनाजी, भ्रष्टाचारको विषयमा कसैको पनि ठेक्का लिन सकिँदैन, त्यो व्यक्तिले भित्रभित्रै गर्ने कुरा हो, होइन?
कुलमानले कहिले पनि भ्रष्टाचार गर्नु
नाइ कुलमानले गरे गरेनन् त्यो अलग कुरा भयो, तर उनले काम राम्रो गरे त्यसको लागि हामी सबैले सम्मान गर्नुपर्छ, होइन?
कामको सम्मान गरे हो नि।
तपाईँहरू जसरी सडकमा आइराख्नु भएको छ, तपाईँहरू कुलमानबाट परिचालित केही व्यक्तिहरू भनेर आरोप लाग्छ क्या तपाईँहरूमाथि?
जसले आरोप लाउँछ त्यसलाई अगाडि ल्याउनुहोस् न, म गाड दिन्छु, गाड दिन्छु म।
कुलमानका विरोधीहरूले भन्छन् नि त,
कुलमानका विरोधीहरू त मलाई अहिले पनि केपीका झोला बोकेका दुई चार पैसा खाएर यहाँ हाम्रो अगाडि आएर नारा लाउँ, मुर्दाबाद जिन्दाबाद भन्दै नारा लाउँछन्, पछाडि गएर मलाई अहिले मेरा बोलेका भिडियोमा पनि कमेन्ट नराम्रो नराम्रो गर्नेहरूको कमी छैन।
हजुर
तर मलाई दुई चारजना आठ दसजनाले गाली गरेर केही पनि हुनेवाला छैन, किनकि म मेरो बाटो यहीँ रोक्न चाहन्न।
हजुर हजुर।
तिनीहरूले गर्दा मलाई अझै हिम्मत आउँछ।
खोइ अलि तपाईँलाई सपोर्ट नभएको हो, जसरी आन्दोलन अथवा सभामा अथवा यो प्रदर्शनमा त अलि जमात देखिनुपर्ने हो तपाईँहरूको, तर यो चारजना मात्रै उफ्रिया मात्र देखिन्छ।
हाम्रो चारजना छैन, चारजना कसरी छ?
तपाईँहरूलाई जनताले नै पत्याएन, जनताले पत्या भए त अलि धेरै हुनुपर्थ्यो होला नि त।
चारजना कसरी छ? हिजो देख्नु भएन, हिजो देख्नु भएन बिच रोडमा कुदेको, शान्तिनगरमा बिच रोड पनि कुदिरहेको थिएँ, यहाँ पनि थिएँ, त्यहाँ पनि थिएँ, सहयोग।
प्रहरी र पत्रकार साथीहरू धेरै कुदिया देखियो क्या।
यो तपाईँलाई हामीले एउटा अवसर पनि दिएका हौँ, कुराकानी गरौँ।
हो,
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, thank you.
हस्, नमस्कार।